सबैलाई जय मसीह। अनि म स्वागत गर्छु तपाईँलाई हाम्रो यो नोभेम्बरको पहिलो हप्ता अनि सर्भिसमा। अनि आउनुहोस्, हामी परमेश्वरलाई स्तुति अनि आराधना दिनेछौँ। हाम्रो हृदयलाई खोलौँ, हामी जहाँ पनि छौँ, हामी उठौँ, खडा भएर प्रशंसा आराधना हामी परमेश्वरलाई चढाउनेछौँ।
सबैलाई जय मसीह अनि स्वागत छ। जाडो चिसो महिना अब सुरु हुँदैछ अनि हाम्रो सङ्गति पनि अघि बढेर गइरहेको छ। परमेश्वरलाई महिमा होस्। परमेश्वरले यो वर्ष यतिका दिनसम्म हामीलाई सुरक्षामा राख्नु भएको छ। अनि साँच्चै नै आजको बिहान, आजको साँझ हामी आराधना गर्दै गर्दाखेरि म यो वचन तपाईँहरूको जीवनमा म प्रोक्लेम गर्न चाहन्छु। दोस्रो थेसलोनिकी 3:5 है। अनि यहाँनिर परमेश्वरले हाम्रो हृदयलाई चाहिँ उहाँको प्रेम अनि उहाँको धैर्यतातिर डोर्याउन् भन्ने कुरा है। अनि साँच्चै नै हामी विश्वास धेरैचोटि हामी भन्छौँ, हाम्रो विश्वास बलियो हुनुपर्छ, बलियो हुनुपर्छ भनेर हामी धेरैचोटि भनिरहेको हुन्छौँ। तर दामी कुरा चाहिँ हामी विश्वासमा पर्सिभियर पनि गर्नुपर्छ। धेरैचोटि हामीले धैर्य हुन पनि सिक्नुपर्छ, जो मैले पनि यो दिनहरूमा सिकेँ है। अनि साँच्चै नै परमेश्वरलाई महिमा भएको होस्। र आजको साँझ हामी हृदय खोलेर भनौँ, प्रभु हामी तपाईँको चोकभित्र आउँछौँ, हामी तपाईँको भवनभित्र आउँछौँ, हामी तपाईँको उपस्थितिभित्र आउँछौँ। अनि साँच्चै नै हाम्रो हृदय खोलेर हामी तपाईँलाई धन्यवादी साथ हामी गाउँछौँ भनेर हामी सबैजनाले यो जानेको भजन, यो जानेको कोरस हामी गाउनेछौँ। येशू येशू मेरो जीवनको स्वामी भन्ने भजन हामी सबै मिलेर गाउँ। तपाईँ आफ्नो जहाँ पनि स्थानमा हुनुहुन्छ, तपाईँ खडा हुन सक्नुहुन्छ, ताली बजाइकन हामीसँग सँगै गाउन सक्नुहुन्छ है। येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला, येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला, धन्यवादको भेटी लिई आउँदछु तपाईँको त्यो ढोकाभित्र। भनौँ, धन्यवादको भेटी लिई, धन्यवादको भेटी लिई आउँदछु तपाईँको त्यो ढोकाभित्र। सबैले ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै। येशू मेरो जीवनको राजा, येशू मेरो जीवनको राजा, येशू येशू ख्रीष्ट मेरो मुक्तिदाता। फेरि गाउँ, येशू येशू मेरो जीवनको राजा, येशू येशू ख्रीष्ट मेरो मुक्तिदाता। हालेलुया गाउँदै म पस्दछु अनुग्रहको सिंहासन अघि। हालेलुया गाउँदै म पस्दछु अनुग्रहको सिंहासन अघि। आफ्नो हात उचाल्दै भन, पवित्र हात उचाल, पवित्र हात उचाल्दै, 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 पवित्र हात बजाउँदै हामी सबैले गाउँ। ताली बजाउँदै, ताली बजाउँदै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। सबैले भनौँ। सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। सबैले भनौँ, आओ उनलाई, आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। साँच्चै नै उहाँले हामीलाई आफ्नो रगतले धोई पखाल्नु भएको छ, शुद्ध अनि पवित्र गर्नुभएको छ। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। सनातनदेखि सनातनसम्म, सनातनदेखि सनातनसम्म, आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैनन् हाम्रो हात। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैनन् हाम्रो हात। झरी घाम र छायाको सामना गरौँ आज हामी सबै, नयाँ भएको स्वदेशमा जानेछौँ हामी। झरी घाम र छायाको सामना गरौँ आज हामी सबै, नयाँ भएको स्वदेशमा जानेछौँ हामी। बादल पारीको उहाँको देशमा, बादल पारीको उहाँको देशमा। आउलाई, आउलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। परमेश्वर, तपाईँले हाम्रो हातलाई कहिले पनि छोड्नुहुन्न। यस साँझ प्रभु, हामी झरीबाट भएर गए पनि, हामी घामबाट भए गए तापनि प्रभु, हामी छाउहरूबाट भएर गए तापनि प्रभु, तपाईँ हामीसँगै हुनुहुन्छ। यस साँझ हाम्रो हृदयलाई प्रभु, तपाईँको प्रेम अनि तपाईँको धैर्यतालाई भर्नुहोस् प्रभु। हामीले देख्दै गरेको हाम्रो स्थिति अनि परिस्थितिहरू कठिन होला प्रभु, तर साँच्चै नै यस समयमा पनि तपाईँले हामीलाई धैर्य हुन दिनुहोस्। तपाईँको चरणमा आउँछौँ प्रभु, हाम्रो हातहरू उठाइकन हामी आराधना गर्छौँ। पवित्र आत्मा, हाम्रो हृदयलाई लिनुहोस्। येशू, तपाईँको प्रेमले भर्नुहोस्, तपाईँको धैर्यताले भर्नुहोस् प्रभु। केवल तिम्रो लागि येशू, तिम्रो लागि, केवल तिम्रो लागि येशू, तिम्रो लागि, केवल तिम्रो लागि येशू, तिम्रो लागि म हात उठाउँदछु। पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजा येशूको चरणमा, पवित्र आत्मा, मलाई लैजा येशूको चरणमा, पवित्र आत्मा, केवल तिम्रो लागि येशू, तिम्रो लागि, केवल तिम्रो लागि येशू, तिम्रो लागि, केवल तिम्रो लागि येशू, तिम्रो लागि म हात उचाल्दछु। पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजा येशूको चरणमा, पवित्र आत्मा। परमेश्वर बाबु, तपाईँलाई धन्यवाद दिँदछौँ। पवित्र आत्मा, तपाईँको उपस्थितिको लागि तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै प्रभु, तपाईँको शक्तिले भर्नुहोस्, तपाईँको आत्माले भर्नुहोस्, तपाईँको उपस्थितिले भर्नुहोस् पवित्र आत्मा, अनि काम तपाईँले गर्नुहोस्। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद मिठो उपस्थितिको लागि, येशू तपाईँको नाममा। आमेन, आमेन।
र म आशा गर्छु तपाईँहरूले हामीसँग आराधना गर्दै गर्दा तपाईँले साँच्चै नै परमेश्वरको उपस्थितिलाई अनुभव गर्नुभयो भनेर। र हामीले पनि साँच्चै नै परमेश्वरको उपस्थितिलाई अनुभव गरिरहेको थियौँ। अनि साँच्चै नै आराधना गर्न यस्तो मजा आइरहेको थियो है परमेश्वरको उपस्थितिमा। र म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, तपाईँ हामीसँग जुडेर यसरी एभ्री विक है, एभ्री हप्ता तपाईँहरू हामीसँग सङ्गति गर्दै हुनुहुन्छ अनि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र म केही सूचनाहरू म तपाईँको अगाडि राख्न चाहन्छु। हाम्रो एभ्री फ्राइडे, शुक्रबार हाम्रो प्रार्थना सेवा हुने गर्दछ। र हामी यसरी थुप्रै विषयहरूको लागि प्रार्थना गर्छौँ। यो फ्राइडेको दिन अनि थुप्रै विषयहरूको लागि प्रार्थना गर्दै गर्दाखेरि हाम्रो जातिहरूको लागि अहिले जुन चाहिँ कोरोनाको यो सिचुएसन चलिरहेको छ, तपाईँलाई थाहै छ है। हामी यो कुराहरूको लागि प्रार्थना गर्छौँ। तपाईँहरूलाई पनि हामीसँग प्रार्थना गर्नको लागि तपाईँहरूलाई है अगुवाई भयो भने तपाईँ हामीसँग जोडेर प्रार्थना गर्न सक्नुहुन्छ। मुनि दिएको नम्बरमा तपाईँले हामीलाई टेक्स्ट गर्नुहोस्, मेसेज गर्नुहोस्, वाट्सएप मेसेज गर्न सक्नुहुन्छ। अनि हामी तपाईँलाई वाट्सएपको लिङ्क पठाउँछौँ अनि तपाईँले हामीसँग मिलेर प्रार्थना गर्न सक्नुहुन्छ। अनि हाम्रो एभ्री विक हामी केही न केही भइरहन्छ है welcome होममा, र every first and third week चाहिँ हाम्रो यो मिड विक वर्सिप सेसन हुने गर्छ, जहाँ चाहिँ 7 बजीदेखि हामी वर्सिपलाई हामी लिड गर्छौँ अनलाइन। र तपाईँहरू पनि त्योमा पनि तपाईँले हामीसँग भाग लिन सक्नुहुन्छ अनि तपाईँहरूले हामीसँग आराधना गर्न सक्नुहुन्छ। त्यो विकको है बिचमा हामी हप्तामा धेरैचोटि सन्डे मात्रै हाम्रो सर्भिसमा हामी इन्जोय गरिरहेको छौँ, तर होल विक त्यहाँ बिचमा पनि तपाईँले आएर हामीसँग आराधना गर्नु सक्नुहुनेछ। अनि खुसीको कुरा, हाम्रो चर्च रिओपन हुँदैछ। अनि यो सन्डेदेखि, आजदेखि हाम्रो चर्च रिओपन भयो र हामी सबैलाई चाहिँ इन्भाइट गरेको छैनौँ, तर हामी यसरी तपाईँहरूलाई सूचना दिन चाहन्छौँ, तपाईँहरू जो आउन चाहनुहुन्छ हामीलाई पहिला टेक्स्ट मेसेज पठाउनुहोस्, किनभने गभर्मेन्टको रुल्स एन्ड रेगुलेसन्स अनुसार हामी त्यो कुरा पनि फलो गर्नुपर्ने हुन्छ र हामीलाई त्यो सर्टन अमाउन्ट जतिजना है आउनुपर्ने त्यो नम्बर छ र हामी तपाईँहरूलाई टेक्स्ट गर्छ। तर तपाईँहरू जो पनि इच्छुक हुनुहुन्छ, तपाईँ हामीसँग कन्ट्याक्ट गर्नुहोस् र तपाईँ आउनु चाहनुहुन्छ भने हामीलाई टेक्स्ट मेसेज पठाउनुहोस् कि म यो सन्डे आउन चाहन्छु भनेर, र त्यो अनुसार हामी हरेक कुराहरू बन्दोबस्त गर्नेछौँ। र धन्यवाद, तपाईँ हामीसँग है अनलाइन भए तापनि, चर्चमा भए तापनि तपाईँ हामीसँग जुडिराख्नु र हामी प्रार्थना गरिरहेको छौँ तपाईँहरूको लागि। अनि तपाईँहरूको हृदयको लागि धन्यवाद जतिजनाले दिँदै हुनुहुन्छ। यस समय हाम्रो दिनेको टाइम हो अनि जतिजनाले मुठी खोल्दै हुनुहुन्छ मिसन्सको लागि र थुप्रै विषयहरूको लागि। अनि यस गरी हामी परमेश्वरलाई दिनेछौँ। हाम्रो मुठीहरूलाई खोलौँ, हाम्रो हृदयहरूलाई खोलेर हामी दिनेछौँ। अनि जति पनि दिनुपर्ने यो मेथडहरू हाम्रो स्क्रिनमा छ, अनि हामी त्यो हेरेर तपाईँको सुविस्ता अनुसार हामी दिनेछौँ। आउनुहोस्, म जतिजनाले दिएको छ यो भेटीलाई म प्रार्थना गर्नेछु। प्रभु, तपाईँलाई धन्यवाद दिन्छु, जतिजनाले मुठी खोलेर दिएको छ प्रभु, तपाईँले उहाँहरूलाई आशिष दिनुहोस्। तपाईँको वचनले भन्छ, उदारसँग दिनेलाई प्रभु तपाईँले आशिष दिनुहुनुहुन्छ। प्रभु, उदार चित्तसँग दिनेहरूलाई प्रभु तपाईँले आशिष दिनुहुनेछ। अनि म प्रार्थना गर्छु, त्यो दोबर आशिषलाई म उहाँको जीवनमा खोल्छु प्रभु। यस गरी प्रभु तपाईँले अनुग्रह गर्नुहोस् उनीहरूको जीवनमा प्रभु, तपाईँले नयाँ काम गर्नुहोस् र प्रभु उहाँको हातलाई, उहाँको कामलाई, उहाँको बिजनेसलाई प्रभु जहाँबाट पनि जुन चाहिँ सोर्सहरू प्रभुबाट उहाँहरू दिँदै हुनुहुन्छ त्यो कुरामा तपाईँले आशिष दिनुहोस् र दोबर आशिषलाई हामी बोल्छौँ। धन्यवाद सबै कुरोको लागि येशूको नाउँमा, आमेन। र अब हाम्रो वचनको समय छ। हाम्रो हृदयलाई हामी खोल्नेछौँ, हाम्रो दिमागहरूलाई हामी खोलौँ र आजको स्पेसल प्रभुले के राखिदिनु भएको छ मेरो लागि त्यो कुरा हामी सुन्नेछौँ, किनभने परमेश्वरको वचन चाहिँ केही पनि वेस्ट छैन है। जुन चाहिँ पनि कुरा बाइबलबाट आएको कुरा हरेक कुरा हाम्रो जीवनमा बेनिफिट हुन्छ। अनि यो कुरालाई हामी साँच्चै नै हामी आजको दिनमा पोजिटिभ भएर हाम्रो रिसिभिङ हार्ट लिएर हामी आउनेछौँ प्रभुको अगाडि र वचनबाट के जे छ हामी सुन्नेछौँ। र वचनको लागि म इन्भाइट गर्छु हाम्रो पास्टर मार्लो अनि जेरेमी।
Good evening, everyone.
सबैलाई जय मसीह।
You know, it's so great to see everyone again today.
अनि आजको दिन फेरि पनि तपाईँहरूलाई देख्न पाउँदा एकदमै रमाइलो लागेको छ।
Now, how many of you can say that God is a good God?
कतिजना भन्न सक्नुहुन्छ कि हाम्रो परमेश्वर चाहिँ भलो हुनुहुन्छ?
And God is an amazing God.
अनि हाम्रो परमेश्वर चाहिँ एकदम अचम्मको परमेश्वर हुनुहुन्छ।
And He has been keeping us pretty strong and keeping us alive.
अनि परमेश्वरले चाहिँ हामीलाई सुरक्षित राख्नु भएको छ, हामीलाई जिउँदो राख्नु भएको छ।
And you know, we can just thank God for His greatness, His goodness in our life.
अनि हामी परमेश्वरको महानता अनि उहाँको भलोपन हाम्रो जीवनमा भएको लागि हामी धन्यवाद दियौँ उहाँलाई।
And tonight I want to bring a word I believe the Lord has spoken into my life for us.
अनि आजको साँझ म एउटा वचन लिएर आउँदैछु, जुन वचन चाहिँ परमेश्वरले हाम्रो जीवनमा बोल्नु भएको छ।
And I hope to do this in two parts. Some of it I will share it tonight, and some of the rest of it will be done next week.
अनि आजको दिन हामी यो वचनलाई हामी दुई भाग पार्नेछौँ। अनि केही कुराहरू म आज छलफल गर्नेछु भने अनि हामी केही कुराहरू अर्को हप्ता फेरि पनि हेर्नेछौँ।
And I want to talk to you about a top priority in our life.
अनि आजको दिन हाम्रो सबै मुख्य प्राथमिकताको कुरालाई हामी हेर्दैछौँ।
The priority of guarding our life.
अनि हाम्रो जीवनलाई सुरक्षा राख्नु पर्नेको प्राथमिकता।
Every one of us, every one of you,
हामी सबैजना, हरेक तपाईँहरू,
whether you know it or not,
तपाईँलाई थाहा होस् या नहोस्,
I believe God has given a priority in our life.
परमेश्वरले चाहिँ हामीलाई हरेक कुराको प्राथमिकता हामीलाई दिनुभएको छ।
In fact, God stated that in His Word.
अनि परमेश्वरले आफ्नो वचनमा नै भन्नुभएको छ।
And in a few minutes, we're going to look into the scripture that we're going to read out.
अनि आजको साँझ हामी के समयमा हामी परमेश्वरको वचनलाई हामी अलिक गहिरो रूपमा हेर्नेछौँ।
And God is reminding us that there is a priority over your life.
अनि परमेश्वरले आजको साँझ हामीलाई यो सम्झना दिलाउँदै हुनुहुन्छ कि हाम्रो जीवनमा प्राथमिकता चाहिएको छ।
There is that one task over your life.
अनि एउटा यस्तो मुख्य काम छ तपाईँको जीवनमा।
That one thing that should dominate your thinking.
अनि तपाईँको हरेक सोचलाई एकदम नियन्त्रण गरेर राख्ने एउटा कुरा छ।
There is one assignment that you should pay careful attention to.
अनि एउटा यस्तो काम छ जुन कामलाई चाहिँ तपाईँले एकदमै ध्यानमग्न भएर गर्नुपर्छ।
There is one posture
अनि एउटा यस्तो कुरा छ
that if you don't give attention to this posture of your life,
अनि यदि हामीले यो कुरालाई हामीले ध्यान दिएनौँ भने,
if you don't take it seriously, this posture of your heart,
अनि तपाईँले आफ्नो हृदयको यो जुन पोस्चर छ यो कुरालाई तपाईँले ध्यान दिनु भएन भने,
it has dramatic implications for every other thing that can flow out of your life.
अनि तपाईँको भित्रबाट बग्ने हरेक कुरालाई नै यसले असर गर्न सक्छ।
And it touches everything in our life.
अनि यसले चाहिँ हाम्रो जीवनको हरेक कुरालाई छुन्छ।
Every decision and everything that we do in our life.
अनि हामीले जति पनि निर्णय लिन्छौँ अनि जति पनि कुराहरू गर्छौँ यी सबैलाई यसले छुन्छ।
And the thing that we're going to look into today
अनि आजको साँझ हामीले हेर्ने कुरा चाहिँ हो
can change the trajectory of your life.
अनि तपाईँको जीवनको हरेक कुरालाई बदलाउन सक्छ।
It will change your family dynamic.
अनि तपाईँको पारिवारिक कुराहरूलाई बदलाउन सक्छ।
It can change your personal life.
तपाईँको व्यावसायिक आफ्नो व्यक्तिगत जीवनलाई बदलाउन सक्छ।
It can change your work atmosphere.
तपाईँको आफ्नो व्यावसायिक कामहरूमा तपाईँले यसमा बदलाव पाउनुहुन्छ।
It has the potential to change everything in your life.
अनि यसकोमा चाहिँ यस्तो क्षमता छ जुन कुरा चाहिँ तपाईँको हरेक जीवनको हरेक कुरालाई बदलाउन सक्छ।
The thing that we're going to look tonight,
अनि आजको साँझ हामीले हेर्न गइरहेको कुरा चाहिँ,
if we don't take enough attention to it,
अनि हामीले यदि यो कुरालाई ध्यान दिएनौँ भने
it has a potential to derail our life.
अनि हाम्रो जीवनलाई चाहिँ यसले बर्बाद पार्न सक्छ।
Derail God's plans and God's purposes in our life.
अनि परमेश्वरको योजना अनि परमेश्वरको उद्देश्यलाई चाहिँ हाम्रो जीवनबाट भङ्ग गरिदिन्छ।
And it has to be your top priority.
अनि यो चाहिँ तपाईँको एकदमै मुख्य प्राथमिकता हुनुपर्छ।
Are you ready to listen to God's word today?
के तपाईँ तयार हुनुहुन्छ परमेश्वरको वचन सुन्नलाई?
Are you ready with the Bible in your hand?
तपाईँले के आफ्नो बाइबल आफ्नो हातमा लिनुभएको छ अहिले?
Let's turn our Bibles to the book of Proverbs.
अनि यसमा हामी हितोपदेशको किताबलाई खोलौँ।
And we're going to look at chapter 4.
अनि हामी यसको 4लाई खोल्नेछौँ।
And we're going to read from verse 23.
अनि हामी यसको 23लाई पढ्नेछौँ।
And the writer of this chapter, this book says, above all else,
सबै कुराहरूभन्दा माथि आफ्नो हृदयलाई सुरक्षित राख्नुहोस्,
guard your heart, for everything you do flows from it.
किनभने सारा जीवनको कुरा चाहिँ यसैबाट बगेर जान्छ।
Above all else, guard your heart, for everything you do flows from it.
सबै कुराभन्दा आफ्नो हृदयलाई सुरक्षित राख्नुहोस्, किनभने सारा जीवनको कुरा चाहिँ यसबाट बग्छ।
So the title of my message is Guard Your Heart.
अनि आजको दिन मेरो वचनको शीर्षक चाहिँ छ हाम्रो हृदयलाई सुरक्षित राखौँ।
And tonight we're going to look at some principles
अनि आजको साँझ हामी केही कुराहरूलाई हेर्छौँ, केही सिद्धान्तहरू हेर्छौँ,
that flows out of the scripture
अनि जुन वचनबाट बगेर निस्कन्छ,
regarding the priority of guarding our heart.
अनि त्यो चाहिँ हाम्रो जीवनमा कसरी हामीले प्राथमिकता दिन सक्छौँ हाम्रो हृदयलाई सुरक्षित राख्नलाई।
And the first priority is this,
अनि पहिलो प्राथमिकता चाहिँ यो हुन्छ
is the priority of your heart.
तपाईँको हृदयको प्राथमिकता।
Let us look at the opening scripture.
अनि हामी यस एउटा पहिलो वचनलाई हामी खोलौँ।
The opening phrase, it says like this: above all else,
यसले यसरी भन्छ, सबै कुराभन्दा आफ्नो हृदयलाई सुरक्षित राख्नुहोस्।
guard your heart. In another translation, it says like this: with all vigilance.
अर्को ट्रान्सलेसनले यसरी भन्छ, सबै कुरामा ध्यान दिएर।
I believe this is our first task of our life.
अनि म यो विश्वास गर्छु किनकि यो चाहिँ हाम्रो एकदमै मुख्य गर्नुपर्ने कुरा हो,
To guard your heart,
तपाईँको आफ्नो हृदयलाई सुरक्षा राख्न, तपाईँको जीवनलाई सुरक्षा राख्न, तपाईँले आफ्नो हृदयलाई ध्यान दिन, तपाईँले आफ्नो हृदयको वास्ता गर्नु।
to safeguard your life, to watch over your heart, to take care of your heart. But I believe, not many scriptures you can find in the Bible
अनि तपाईँले धेरै वचनहरू पाउनुहुन्न बाइबलमा।
that opens up with these words,
तपाईँले यसरी वचनको वचन यसरी सुरु भएको, अनि जसले चाहिँ भन्छ सबै कुराभन्दा अघि।
saying above all else, making sure that we give great attention to this,
अनि हामीलाई चाहिँ यसले यो दिन्छ कि हामीले सबै हाम्रो ध्यान चाहिँ यसमा दिनुपर्छ।
making sure that this is the top priority in our life,
अनि हामीलाई यसले यो जानकारी दिन्छ कि हामीले चाहिँ यसलाई चाहिँ हाम्रो मुख्य प्राथमिकता बनाऊ, सबै कुराभन्दा माथि आफ्नो हृदयलाई सुरक्षित राखौँ।
saying above all else, guard your heart. When we generally think about the heart,
जब हामी हृदयको विषयमा कुरा गर्छौँ,
metaphorically speaking from God's word,
जब हामी परमेश्वरको वचनबाट हामी हेर्छौँ,
we think about the heart producing these things.
अनि हामी हृदयले चाहिँ यस्तो यस्तो कुराहरू उत्पन्न गरेको हामी देख्छौँ।
The heart produces feelings and emotions.
अनि हृदयले चाहिँ भावनाको कुराहरूलाई बनाउँछ।
And if you ask anybody about heart,
तर यदि तपाईँले कसैलाई सोध्नुभयो कि हृदयको बारेमा,
and the two things that will just come into the mind is about feelings and emotions.
अनि दुईटा कुरा आउने चाहिँ हाम्रो फिलिङ्स अनि इमोसन्स हो, भावनाको कुराहरू।
And so tonight we're not talking about the organ heart in our body,
अनि हामी चाहिँ मुटुको कुरा गरेको छैनौँ,
but we're talking about the heart and how the Bible talks about it.
अनि हामी हृदयको कुरा गर्दैछौँ, जुन हृदयको कुरा चाहिँ बाइबलले गर्नुभएको छ।
And so the Bible often speaks about the heart.
बाइबलले हामीलाई धेरैचोटि हृदयको विषयमा भनेको छ।
And if you go through the entire Bible,
र यदि तपाईँले बाइबल सबै पढ्नुभयो भने
you can see this word heart about 601 times in the Bible.
तपाईँले यो हृदयको विषयमा उल्लेखन चाहिँ तपाईँले 601 पल्ट पाउनुहुन्छ।
And in the book of Proverbs,
अनि हितोपदेशमा मात्रै
97 times the word heart has been used.
97 पल्ट हामीलाई यो हृदयको विषयमा बताएको छ।
And I believe it's really clear and loud from God's word
अनि साँच्चै नै हामीलाई चाहिँ परमेश्वरको वचनले चाहिँ हामीले एकदमै सफासँगले बताइदिनु भएको छ।
that it's so important to make sure that we guard our heart.
अनि हामीले हाम्रो हृदयलाई सुरक्षित राख्नु चाहिँ एकदम अनिवार्य छ।
It means a wise person will pay attention to their heart.
अनि एउटा ज्ञानी मान्छेले चाहिँ आफ्नो हृदयको छानबिन गर्छ।
A wise person understands the priority of watching over their heart.
अनि एउटा ज्ञानी मान्छेले चाहिँ आफ्नो हृदयलाई चाहिँ यसरी ध्यान लाएर हेर्न अनि त्यसको हालचाल लिन चाहिँ त्यो मान्छेले गर्छ।
And the Bible talks all the aspects about the heart.
अनि बाइबलले चाहिँ हामीलाई सबै हृदयको विषयमा कुराहरू गरेको छ।
And there are four different categories I want to share with you about how the Bible describes about the heart.
अनि आजको दिन म तपाईँहरूलाई चार भाग यसको म बताउन गइरहेको छु।
And the first one is the heart has this amazing capacity called the intellectual capacity.
अनि आजको साँझ म तपाईँलाई चारवटा कुरामा, पहिलो कुरा चाहिँ हाम्रो हृदयकोमा चाहिँ एकदमै वैदिक के भन्छ बुद्धिमानी कुराहरू छ।
The heart actually thinks.
हाम्रो हृदयले सोच्छ।
The Bible talks about the heart, pondering.
अनि हाम्रो हृदयले सोच्ने कुराहरू बाइबलले भनेको छ।
The Bible talks about the heart considering.
अनि हाम्रो हृदयले चाहिँ सोच्ने कुरा अनि अरूलाई वास्ता गर्ने कुराहरू गर्छ।
The Bible talks about the heart perceiving,
अनि साँच्चै नै हाम्रो हृदयले चाहिँ त्यो कुरालाई अगाडि बढाएर लाने कुराहरू गर्छ।
the heart understanding,
अनि हृदयले बुझ्छ।
and the heart debating.
अनि हृदयले चाहिँ त्यसमा बहस पनि गर्छ।
And the central thinking process part of your life is your heart.
अनि तपाईँको जीवनमा मुख्य सोच्ने भन्ने जग्गा नै हृदय हो।
The heart understands.
हृदयले बुझ्छ,
The heart remembers.
हृदयले चाहिँ त्यो याद पनि राख्छ।
So it has that capacity, those capacities that I just shared to you about.
अनि यसकोमा चाहिँ यस्तो बेसी क्षमताहरू छ जो कुरा चाहिँ मैले अहिले भर्खर बताएँ।
And not only does the heart have intellectual capacity, but it also has emotional capacity.
अनि हृदयमा चाहिँ त्यो एकदमै त्यो बुद्धिमानी कुरा मात्र छैन, तर यसमा भावनात्मक कुराहरू पनि छन्।
Where the heart experiences joy and sorrow and anguish and bitterness.
अनि हृदयले चाहिँ आनन्द, हर्ष, उल्लास, दुःख सबै कुरा सहन्छ।
Anxiety,
अनि डर,
affection, and lust and all those things.
अनि प्रेम, अनि व्यभिचारको कुराहरू, यस्तो सबै कुराहरू सोच्छ।
Everything happens in our heart, and it has got this emotional capacity.
अनि यसमा चाहिँ सबै भावनात्मक कुराहरू छ, अनि यो सबै कुरा सोच्छ।
And in Proverbs chapter 14, verse 10, it says like this.
Hitopadesha 14:10 हामीलाई यसरी भन्छ।
It talks about the bitterness that happens in our heart.
अनि यसले चाहिँ हाम्रो हृदयको तितोपनाको कुराहरू बताइदिन्छ।
And the third capacity of the heart, the aspect of the heart is the volitional capacity.
अनि तेस्रो कुरा चाहिँ एकदमै भोलेसनल क्यापासिटी भन्छौँ।
It's a big word, but it really means this.
अनि यसले चाहिँ यसरी यो भनेको चाहिँ यो हो।
It means that the heart has the capacity to make decisions.
अनि हृदयकोमा चाहिँ एउटा यस्तो शक्ति छ जसले चाहिँ निर्णय लिन सक्छ।
The heart wills,
अनि हृदयले इच्छा गर्छ।
and the heart moves you forward.
अनि हृदयले चाहिँ तपाईँलाई अगाडि बढाउँछ।
The heart grabs the reins over your life.
अनि हृदयले चाहिँ तपाईँभित्र कुराहरू पक्रेर राख्छ।
It has this amazing volitional capacity.
अनि त्यसकोमा चाहिँ यस्तो बेसी क्षमता छ जुन कुरामा चाहिँ आफ्नो निर्णयहरू लिन सक्छ।
And the fourth aspect of the heart is it has the moral capacity.
अनि चौथो कुरा चाहिँ, अनि यसमा चाहिँ एकदमै स्वाभाविक कुराहरू पनि छन्।
The heart can be gentle.
अनि हृदय चाहिँ एकदमै नम्र पनि हुन सक्छ।
Heart can be described as holy.
अनि हृदय चाहिँ पवित्र पनि हामी भन्न सक्छौँ।
Heart can be described as faithful and pure.
अनि हामी हृदयलाई चाहिँ विश्वासयोग्य अनि एकदमै शुद्ध पनि हामी भन्न सक्छौँ।
Heart can be proud.
अनि हृदय चाहिँ एकदम घमण्डी पनि हुन सक्छ।
Heart can be perverse.
अनि हृदय चाहिँ एकदमै छली पनि हुन सक्छ।
And we can have a hardened heart.
अनि हाम्रो एकदम कठोर हृदय पनि हुन सक्छ।
But I believe, Jesus said this powerful thing in God's word.
अनि परमेश्वरको वचनले हामीलाई दामी कुरा भन्नुभएको छ।
He said, ultimately nothing defiles a person but the heart.
अनि हाम्रो जीवनलाई कुनै कुराले पनि भङ्ग गर्न सक्दैन या त भ्रष्ट गर्न सक्दैन, हाम्रो हृदयले मात्र गर्न सक्छ।
Nothing else defiles the heart but their heart.
अनि हाम्रो जीवनलाई चाहिँ कुनै कुराले पनि भ्रष्ट गर्न सक्दैन, केवल हृदयले मात्र भ्रष्ट गर्न सक्छ।
You are defiled by your heart.
अनि हामी चाहिँ हाम्रो हृदयको कुराहरूले गर्दाखेरि चाहिँ हामी भ्रष्ट भएका छौँ।
So it's so important what is going on in our heart.
अनि एकदमै यो अनिवार्य छ हाम्रो हृदयभित्र के कुरा चाहिँ चल्दैछ।
What's going on in your heart frames your existence, whether for good or for bad.
अनि तपाईँको हृदयभित्र चल्दै गरेको कुराले चाहिँ तपाईँको अस्तित्वको कुरालाई बताइदिन्छ, त्यो राम्रो होस् या त वा नराम्रो होस्।
It dominates the framing, the fashioning, and the building of your world.
अनि तपाईँले आफ्नो दुनियाँ कसरी बनाउनुहुन्छ, त्यो कुरालाई कसरी स्थापित गर्नुहुन्छ, त्यो कुरालाई पनि बताइदिन्छ।
Let's turn our Bibles to Mark chapter 7,
आउनुहोस् हामी मर्कुस 7लाई हामी खोलौँ।
and we're going to read from verse 21 to 23.
हामी 21देखि 23 पदसम्म हामी हेर्नेछौँ।
It says like this: For from within, out of a person's heart, come evil thoughts, sexual immorality, theft, murder,
यसरी भन्छ, किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्रीगमन,
adultery, greed, wickedness, deceit, lustful desires, envy, slander, pride, and foolishness.
लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छन्।
And not this scripture, this verse 23.
अनि हामी 23लाई हामी ध्यान दिएर हेरौँ
It says, all these wild things come from within,
त यी सबै दुष्ट कुराहरू भित्रबाट निस्कन्छन्
and they are what defile you.
अनि मानिसलाई अशुद्ध पार्छन्।
See, this scripture is so powerful.
अनि यो वचन कति शक्तिशाली छ।
Yes, it all depends on what we feed our heart and our spirit.
अनि हामीले हाम्रो हृदयलाई चाहिँ के खुवाइरहेको छौँ अनि हाम्रो आत्मालाई के खुवाइरहेको छौँ, यो कुरा एकदम अनिवार्य छ।
Because Jesus said this.
किनभने येशूले यसो भन्नुभयो,
Ultimately, nothing defiles a person but their heart.
हाम्रो हृदयलाई चाहिँ कुनै कुराले पनि दुष्ट पार्न सक्दैन, दूषित पार्न सक्दैन, तर हाम्रो हृदयले मात्र पार्न सक्छ।
So when you read this scripture from Mark chapter 7,
जब हामी यो मर्कुस 7 वचनलाई हामी पढ्छौँ,
all of a sudden you begin to understand that your heart, my heart is a big deal.
अनि तपाईँले यहाँनिर आफ्नो हृदयलाई चाहिँ एकदम अहो मेरो हृदय त एकदम गहम अहम कुरा पो रहेछ त भन्ने तपाईँलाई पाउनुहुन्छ।
You know how much we got to protect our heart.
हामीले हाम्रो हृदयलाई कति सुरक्षित राख्छौँ।
Because a lot of things can go on in our heart.
हाम्रो हृदयभित्र धेरै कुरा चल्न सक्छ।
We like to guard our things, our personal property.
अनि हामीलाई हाम्रो आफ्नो कुरा, आफ्नो सम्पत्तिहरू हामीलाई सुरक्षा राख्नु मनपर्छ।
When we leave out of the house, we make sure that the house is locked.
जब हामी घरदेखि बाहिर निस्कन्छौँ, हामी यो कुरा याद राख्छौँ कि यो कुरा ध्यान दिन्छौँ कि हाम्रो घर चाहिँ हामीले ताला मारेका छौँ।
Why do we do that? Because we want to make sure that nobody can enter into a house, no thieves can attack and enter into a house.
अनि कुनै पनि चोर डाकु केही पनि कुरा नलागोस् भनेर हामी सबै कुरा सुरक्षित राखेर हिँड्छौँ, हाम्रो घर सुरक्षित राख्छौँ।
We guard our house. And these days, we have security system with the cameras and all those things to make sure that our house has been protected.
अनि हामी यो समय त अहिले सिक्योरिटी क्यामेराजहरू छ, सीसीटिभी क्यामेराहरू, अनि हामी सबै कुरा लाएर सुरक्षित राख्न खोज्छौँ।
Many of you who own a computer or a phone, you have a password because you don't want anybody else to enter into that system and steal all the information that's available there.
अनि तपाईँले आफ्नो कम्प्युटर, आफ्नो मोबाइललाई पनि तपाईँले पासवर्ड प्रोटेक्सनमा राख्नुहुन्छ, किनभने तपाईँ चाहनु हुँदैन कि कसैले चाहिँ तपाईँको भित्र भएको कुराहरू चाहिँ कोट्याओस् र या फिर याद पाओस् भन्ने हामी चाहँदैनौँ।
So you try to guard the information that's inside there.
अनि हामी हाम्रो भित्र भएको हरेक कुरालाई हामी सुरक्षित राख्न खोज्छौँ।
None of us are foolish to put our bank details on the social media pages
अनि हामी कोही पनि यस्तो मूर्ख छैनौँ जसले चाहिँ आफ्नो सारा ब्याङ्कको डिटेलदेखि लिएर सबै कुरा चाहिँ हामी सोसियल मिडियामा पोस्ट गर्छौँ।
because we want to make sure that we take care of our finances, that the cash, the money that is in the bank.
हामी यो ध्यानमा राख्छौँ कि हाम्रो आर्थिक कुराहरू चाहिँ हामी सबै सुरक्षित राखौँ भनेर।
We make sure that our families are protected.
हामी यो कुरा पनि ध्यानमा दिन्छौँ कि हाम्रो परिवार चाहिँ सुरक्षित होस् भनेर।
We make sure our children are protected.
हामी याद गर्छौँ कि हाम्रो नानीहरू सुरक्षित होस् भनेर।
But the writer in this book, Proverbs,
अनि हितोपदेशमा यहाँ लेखकले भन्नुहुन्छ, उहाँले हामीले यो याद दिलाउँदै हुनुहुन्छ।
he's reminding us. Yes, all these things are great when it comes to guarding all these amazing areas of our life.
अनि हो, यो सबै कुरा तिमीले सुरक्षित राख्नु एकदम दामी कुरा हो,
But the writer of Proverbs is reminding us this.
तर हामीलाई यो हितोपदेशको लेखकले हामीलाई यो कुरा याद दिलाउँदै आउँछ।
More than guarding any of these things,
सबै कुरा हामीले सुरक्षित राख्नुभन्दा पहिले चाहिँ
it says above all, it is important to guard our heart.
सबै कुराभन्दा माथि हामीले चाहिँ हाम्रो हृदयलाई सुरक्षित राखौँ।
Above all else, guard your heart.
सबै कुराभन्दा माथि हाम्रो हृदयलाई सुरक्षित राखौँ।
And I believe this is so powerful for us to make sure that we guard our heart as we trust God to help us in this area.
अनि म यो विश्वास गर्छु कि हामीले यो एकदमै अनिवार्य कुरा हो कि हामीले हाम्रो हृदय सुरक्षित राख्नु अनि परमेश्वरमा बढ्नु।
So we were talking about the priority of our heart.
अनि साँच्चै नै हामीले कुरा गरिरहेको थियो हाम्रो हृदयको प्राथमिकता कुराहरू।
I believe it's important that we protect our heart.
अनि एकदमै अनिवार्य छ हामीले हाम्रो हृदयलाई सुरक्षित राख्नु।
It's important that we guard our heart.
एकदमै अनिवार्य छ हामीले हाम्रो हृदयलाई सुरक्षित राख्नु।
And the second thing I want to talk to you about is the second principle that we can learn from the scripture
अनि दोस्रो कुरा चाहिँ, अनि दोस्रो सिद्धान्त,
is about the protection of your heart.
हाम्रो हृदयलाई एकदमै सुरक्षा पारेर राख्नु।
Keep keeping your heart.
अनि हाम्रो हृदयलाई रक्षा गरेर राख्नु।
Set a double guard.
हामी एकदमै त्यसलाई दोहोरो पहरा राखौँ।
Why? Because your heart has a capacity to shape you.
अनि किनभने हाम्रो हृदयको शक्ति चाहिँ यति धेरै छ कि यसले हामीलाई एउटा नयाँ आकारमा दिन सक्छ।
We live in a world with so many temptations.
अनि हामी यति साह्रो परीक्षाहरूको बिचमा बस्छौँ।
We face a lot of threats every day, all the time in our life.
अनि हामी यति बेसी भयानक कुराहरू हामी वरिपरि देख्छौँ।
So it's so important to protect our heart. As we live in this world, we are facing a lot of temptations.
अनि हामी यो दुनियाँमा हामी धेरैचोटि परीक्षाको चुनौती अनि सामना गर्छौँ।
And we face a lot of threats in our life from all angles and all directions in our life.
अनि हाम्रो जीवनमा हरेक कुनाहरूबाट, हरेक भागहरूबाट चाहिँ हामीलाई त्रास आइरहेको हुन्छ।
A threat over our married life,
हाम्रो वैवाहिक जीवनमा एउटा त्रास आउँछ,
threat over our children,
हाम्रो बच्चाहरूमाथि, बालबच्चामाथि त्रास हुन्छ,
threat over our jobs,
हाम्रो कामको कुरा लिएर हामी त्रासित हुन्छौँ,
threat over our future.
हाम्रो भविष्यको कुरा लिएर हामी त्रासित हुन्छौँ।
There's so many threats that the enemy wants to bring into our life.
अनि यति धेरै त्रासको कुरा चाहिँ शत्रु चाहिँ हाम्रो भित्र हाल्न खोज्छ।
But I thank God for this wonderful scripture that we can read in 1 Peter chapter 5, verse 8.
साँच्चै म परमेश्वरलाई धन्यवाद दिन्छु यो दामी वचन जो पहिलो पत्रुस 5:8 लेखिएको छ।
And God wants us to stay alert.
अनि परमेश्वरको वचन चाहिँ हामीलाई भन्नुहुन्छ कि हामीलाई सचेत रहेको उहाँ चाहनुहुन्छ।
It goes on like this.
यसले यसरी भन्छ,
Stay alert. Watch out for your great enemy, the devil. He prowls around like a roaring lion, looking for someone to devour.
सचेत रहो, जाग रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटौ र खाइहालौ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ।
It's so powerful. The word is reminding us, for us to stay alert.
साँच्चै नै यो कति शक्तिशाली छ कि परमेश्वरको वचनले चाहिँ हामीलाई सचेत रहनु अनि जाग रहनु भनेर भन्दै हुनुहुन्छ।
The Holy Spirit is reminding us to watch out for the great enemy.
अनि परमेश्वरले चाहिँ हामीलाई यो कुरा शिक्षा दिँदै हुनुहुन्छ कि हामी चाहिँ सचेत रहौँ अनि हाम्रो शत्रुलाई हेरौँ भनेर भन्नुहुन्छ।
And the scripture is picturing the enemy like the roaring lion, he's looking for someone to devour.
अनि साँच्चै नै परमेश्वरको वचनले चाहिँ यहाँ शैतानलाई चाहिँ एउटा सिंह चाहिँ, गर्जने सिंह चाहिँ कसलाई भेटेर खाइहालौँ भन्ने जस्तो पाराले हामीलाई देखाउनु भएको छ।
And we're talking about protecting our heart.
अनि साँच्चै नै हामी हाम्रो हृदयको रक्षाको कुरा गरेको छौँ।
And the enemy wants to attack our heart.
अनि शत्रुले चाहिँ हाम्रो हृदयलाई नाश पुर्याउन खोज्छ।
The heart is the core of who we are.
साँच्चै नै हाम्रो हृदय चाहिँ हाम्रो जीवनको मूल केन्द्र हो।
The story of Ananias, as we read in the book of Acts.
अनि हामी यहाँनिर प्रेरितमा हामी हननियाको विषयमा हामी पढ्छौँ।
In chapter 5, verse 3, it says like this.
अनि 5:3 यसरी भन्छ, तर पत्रुसले भने,
Then Peter said, Ananias, why have you let Satan fill your heart? You lied to the Holy Spirit and you kept some of the money for yourself.
ए अननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो?
You see, the heart is the center of who you are,
साँच्चै नै हाम्रो हृदय चाहिँ हाम्रो जीवनको हरेक कुराको केन्द्र हो, हाम्रो जीवनको मूल भाग हो।
the core of who you are. You can see the story of Ananias.
अनि यहाँनिर हामी हननियाको विषयमा हामी हेर्छौँ।
And he was asked to give all the money that he had.
अनि उसले त्यो बिक्री गरेकोबाट सबै पैसा चाहिँ परमेश्वरलाई चढाउनु पर्ने थियो।
And if you learn about Ananias,
जब हामी हननियाको विषयमा हामी पढ्छौँ,
he was a fellow Christian like you and me.
अनि ऊ पनि एउटा विश्वासी थियो, तपाईँ र म जस्तै।
He loved God.
अनि उसले परमेश्वरलाई माया गर्थ्यो, Church जाने गर्थ्यो,
He went to church. He wanted to move forward with God and wanted to do everything that God wanted him to do.
अनि परमेश्वरसँग अगाडि बढ्न चाहन्थे, अनि परमेश्वरले चाहेको जस्तै कुरा उसले गर्न चाहन्थे।
But you see here, the enemy comes and attacks his heart.
अनि यहाँनिर हामी देख्छौँ शत्रुले चाहिँ उसको हृदयमा आएर त्यहाँनिर उसलाई नाश गर्न खोजेको।
And as you understand the story,
अनि जब हामी यो कहानी हामी पढ्छौँ,
he kept some of the money that he was supposed to give to God and for the work of the Lord.
अनि उसले चाहिँ आफ्नोमा केही पैसा राखेर जुन कुरा पैसा चाहिँ उसले परमेश्वरलाई दिनुपर्ने थियो त्यो कुरा राखेर चाहिँ उसले त्यहाँनिर बसेको छ।
It is so important for us to protect our heart.
अनि हाम्रो हृदयलाई गार्ड गर्नु, हाम्रो हृदयलाई सुरक्षा राख्नु कति अनिवार्य कुरा हो।
And how do you guard your heart?
हामी हाम्रो हृदयलाई कसरी सुरक्षा राख्न सक्छौँ?
I want to just mention two things for us.
अनि म दुईटा कुरा भन्न चाहन्छु।
You guard your heart from certain things.
अनि हामी धेरै कुरा कुनै कुनै कुराहरूबाट हामी हाम्रो हृदयलाई सुरक्षा राख्छौँ।
Number one, from certain things, things that you run away from.
अनि कुनै कुराहरू यस्तो कुराहरू जुन कुराबाट चाहिँ हामी भाग्छौँ।
And number two, from certain things that you run to.
अनि दोस्रो कुरा, अनि कतिवटा कुरा जुन कुरातिर हामी भाग्छौँ।
God wants us to protect our heart.
हाम्रो हृदयलाई हामी सुरक्षा राखौँ।
Proverbs chapter 4, verse 24, it says like this.
Hitopadesha 4:24 हामीलाई भन्छ,
We're talking about protecting our heart from certain things, things that you run away from.
अनि जुन जुन कुराबाट हामी भाग्छौँ त्यो कुराको विषयमा हामी यहाँ पाउँछौँ।
And it says in Proverbs 4:24,
यहाँ हितोपदेश 4:24 भन्छ,
avoid all perverse talk.
अनि सबै नराम्रो कुराहरूबाट भाग,
Stay away from corrupt speech.
अनि हरेक दुष्ट व्यवहार अनि दुष्ट बोलीबाट अलग बस।
You can protect your heart by avoiding all kinds of perverse talks
अनि हरेक नराम्रो बोली अनि नराम्रो कुराहरूबाट हामी आफ्नो कुरालाई सुरक्षा राख्न सक्छौँ हृदयलाई।
and staying away from corrupt speech that comes out of our mouth.
अनि हाम्रो मुखबाट निक्लिने हरेक खराब बोलीबाट हामी भाग्न सक्छौँ।
And I believe this is very practical for us.
साँच्चै नै यो एकदमै व्यक्तिगत कुरा हो हाम्रो निम्ति।
I believe there are stories that we shouldn't listen.
अनि हामीलाई थाहा छ कतिवटा कहानीहरू हामीले सुन्नुपर्ने हुँदैन।
There are certain podcasts and certain things that you can avail. It's available on the social media and out in the media that we should not give time to listen to.
अनि हामी अहिले सोसियल मिडियामा पोडकास्टहरू हुन्छ, मान्छेहरू बोलिरहेको हुन्छ, अनि सबै कुरा सुनिनको योग्य हुँदैन, सबै कुरा सुन्न पर्छ भन्ने हुँदैन।
There are certain jokes that we should not be talking and telling.
अनि कतिवटा जोक्सहरू हुन्छ जो कुरा हामीले भन्नु हुँदैन वा त सुन्न हुँदैन।
There are stories that is not worth repeating, but we repeat it and damage our heart.
अनि कतिपय यस्तो कुरा हुन्छ जुन कुरा चाहिँ हामीले खासमा चाहिँ त्यो कुरा दोहोऱ्याउनु पर्ने हुँदैन, तर हामीले दोहोऱ्याएर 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 त्यसलाई अझै खराब पारिदिन्छौँ।
And it's so important to guard our heart by guarding our ear.
अनि हाम्रो हृदयलाई सुरक्षा राख्नु चाहिँ पहिला चाहिँ हामीले हाम्रो कानलाई पनि सुरक्षा राख्नुपर्छ।
We don't have to hear everything that's out there.
अनि हामीले सबै कुरा बाहिर जे छ सबै कुरालाई सुन्न जरुरी छैन।
So we filter what we hear through our ear.
अनि हाम्रो कानले जे सुन्न पर्ने हो अनि त्यो कुरालाई कानले हामी सुनेर त्यसलाई छान्छौँ।
We refuse to listen to those negative things.
अनि हामी हरेक नकारात्मक कुरालाई हामी नकार्छौँ।
We refuse to stop listening to those destructive things.
अनि हामी हरेक त्यो नाश गर्ने कुरालाई हामी सुन्न छोड्छौँ।
So you guard your ear to guard your heart.
हामी पहिला हाम्रो कानको पनि रक्षा गरौँ, तब हामीले हाम्रो हृदयलाई पनि सुरक्षा राख्न सक्छौँ।
Gossip that you shouldn't party to.
अनि हामी धेरैचोटि मान्छेको विषयमा कुराकानी गर्ने गर्छौँ, त्यो कुरालाई हामी छोडिदिउँ।
And I believe it's so important to protect our heart from these areas.
अनि हामीलाई साँच्चै नै एकदमै अनिवार्य छ यी कुराहरूबाट हाम्रो हृदयलाई अलग राख्न।
Because what's really happening here is,
अनि यहाँनिर के भइरहेको छ भने
when we listen to these negative things,
जब हामी यो नकारात्मक कुरालाई सुन्छौँ,
when we start to talk in a perverse manner,
जब हामी खराब बोली बोल्न थाल्छौँ,
when we take part in all those things that I just shared,
अनि जब हामी मैले अहिले भर्खर भनेको कुराहरू जब हामी कुरा गर्छौँ, हाम्रो यसले चाहिँ हाम्रो दुनियाँलाई परिवर्तन गर्दै गरेको हुन्छ।
it's actually changing our world. It's changing your values.
अनि हाम्रो जीवनको हरेक कुरालाई बदलाउँदै, मूल कुराहरूलाई बदलाउँदै गरेको हुन्छ।
And it's changing your heart.
अनि हाम्रो हृदयलाई पनि बदलाउँदै गरेको हुन्छ।
And I believe it's so important for us
साँच्चै नै यो एकदम हाम्रो निम्ति अनिवार्य छ।
as we're talking about guarding our heart,
जब हामी हाम्रो हृदयलाई सुरक्षा राख्ने कुरा गर्दैछौँ,
not to allow certain things in our life.
हामीले हाम्रो हृदयमा सबै कुरा, हामी हाम्रो हृदयमा सबै कुरा पस्न नदिउँ।
Because in the beginning we think, oh, we can manage that.
अनि पहिला पहिला त हामीलाई लाग्छ, म यो कुरालाई सम्हाल्न सकिहाल्छु।
But eventually you begin to start to be like the other people.
अनि बिस्तारै बिस्तारै हामी कसरी त्यो कुरामा फस्छौँ अनि त्यो कुरा हामी अरू जस्तो भएको हामीलाई थाहा पनि हुँदैन।
And you begin to see the values of your life begins to change.
अनि तपाईँको हृदयको कुराहरू अनि तपाईँको जीवनको कुराहरू बदलन थाल्छ।
Now you begin to become the part of this changing, perspectives in your life.
अनि यो बदलन्दो हरेक त्यो हाम्रो नजरियाबाट हामी लाग्न थाल्छौँ।
The Bible says, out of the abundance of your heart, the mouth speaks.
साँच्चै नै हाम्रो हृदयबाट निक्लेको कुरा चाहिँ हाम्रो मुखबाट निक्लन्छ भनेर परमेश्वरको वचनले भन्छ।
So the first thing is, when it comes to guarding your heart,
पहिलो कुरा हाम्रो हृदयलाई सुरक्षा राख्न।
is to be, staying away from certain things that you run away from these things.
अनि साँच्चै नै हामीले पहिलोचोटि चाहिँ हामीले हाम्रो यो कुराहरूबाट हामी भागौँ।
That you guard your heart from these things.
अनि हाम्रो हृदयलाई यो कुराहरूबाट सुरक्षा राखौँ।
And the second thing is, these certain things that you want to run to
अनि दोस्रो कुरा, अनि कतिवटा कुरा छ जुन कुरातिर चाहिँ हामी भाग्नुपर्छ।
when you want to build your heart.
जब हाम्रो हृदय तयार गर्न खोज्छ, हामी बनाउन चाहन्छौँ,
And the first thing is always enjoying the presence of God.
अनि पहिलो कुरा चाहिँ हामी परमेश्वरको उपस्थितिमा रमाउँ,
Engaging in God's word.
परमेश्वरको वचन पढौँ।
Getting involved in things that will stir your passion and your love for God.
अनि यस्तो कुराहरूतिर हाम्रो मन लगाउँ जुन कुराले चाहिँ हाम्रो परमेश्वरतर्फको उत्सुकता अनि परमेश्वरतर्फको प्रेमलाई अझै बढाइदिन्छ।
And how do you guard your heart?
अनि हाम्रो हृदयलाई कसरी सुरक्षा गर्छौँ?
With certain things that you should run to.
अनि कतिवटा कुरा जुन कुरा चाहिँ यस्तो छ, जुन अहिले भर्खर भनिएको कुरा हामी परमेश्वरतिर भागौँ।
And I believe it's important for us to really, really spend the time in the presence of God.
अनि हाम्रो निम्ति हाम्रो परमेश्वरसँग समय बिताउनु एकदम अनिवार्य छ।
Every time when you engage in God's word,
जब पनि तपाईँ परमेश्वरको वचनमा हुनुहुन्छ, लाग्नुहुन्छ, तपाईँको हृदयलाई एकदमै त्यसले राम्रो शान्ति दिन्छ।
it warms your heart. Every time you are in the presence of God's people, it warms your heart.
जब परमेश्वरको लोकहरूसँग तपाईँ हुनुहुन्छ, त्यसले तपाईँको हृदयलाई एकदम हर्षले भर्छ।
Apply those things in your life
अनि यो कुरा तपाईँले आफ्नो जीवनलाई भर्नुहोस्,
that will guard your heart, that will protect your heart.
तपाईँले त्यो आफ्नो हृदयलाई रक्षा गर्न सक्नुहुन्छ।
That will bring a consistent spirit in your heart.
तपाईँको भित्र एउटा स्थिर आत्मा त्यसले बनाइदिन्छ।
David prayed this prayer.
अनि दाउदले यसरी प्रार्थना गरेको छ, अनि उहाँले यसरी भन्नुहुन्छ,
And he said this, create in me a clean heart, O God,
ममा एउटा शुद्ध हृदयको सृजना गर्नुहोस्
and renew a steadfast spirit within me.
अनि ममा एउटा स्थिर आत्माको स्थापना तपाईँले गर्नुहोस्।
As we come to the close of this message,
जब हामी यो परमेश्वरको वचनको अन्तमा आएका छौँ,
I know this is a very practical message that we just heard from God,
अनि साँच्चै नै यो एकदमै हामीलाई प्र्याक्टिकल मेसेज थियो आजको साँझ।
and the wonderful scriptures that God reminded us again
अनि साँच्चै नै दामी दामी वचनहरूद्वारा परमेश्वरले हामीलाई फेरि सम्झना दिलाउनु भयो कसरी हामीले हाम्रो हृदयलाई सुरक्षा राख्न सक्छौँ भनेर।
about how we can protect our heart. The first thing is the priority of your heart.
अनि पहिलो कुरा चाहिँ हाम्रो हृदयको प्राथमिकता,
And the second thing is the protection of your heart.
अनि दोस्रो कुरा चाहिँ हाम्रो हृदयको सुरक्षा।
And today I believe let this be your top priority.
अनि साँच्चै नै आजको साँझ म चाहन्छु यो कुरा चाहिँ तपाईँको पहिलो प्राथमिकता भएको होस्।
And as the scripture says in Proverbs chapter 4, verse 23, above all else, guard your heart, for everything you do flows out from it.
परमेश्वरको वचनले भने चाहिँ 4:23 Hitopadesha, सबै कुराभन्दा माथि आफ्नो हृदयलाई सुरक्षा राख, तर सबै कुरा चाहिँ यो तपाईँको हृदयबाट बग्छ भनेर भनेको छ।
I believe I just want to encourage all of us,
अनि म आजको साँझ सबैलाई यो उत्साह दिन चाहन्छु, हाम्रो हृदयलाई सुरक्षा गर्नु,
keep protecting our heart, to make the right choices in our life,
हाम्रो जीवनमा तपाईँले सही निर्णय लिनुहोस्।
to have the boldness to say no to those things that is not going to help us or build us up,
अनि हाम्रो भित्र यो साहस होस् कि हामीले चाहिँ नो भन्नुपर्ने कुराहरू, हुँदैन भन्नुपर्ने कुराहरूमा चाहिँ हामी भन्न सकौँ।
and to have the courage to say yes to God,
अनि साँच्चै नै हाम्रोमा यो साहस पनि होस् कि ताकि हामी परमेश्वरमा चाहिँ अगाडि गइकन ओ प्रभु यस भनेर हामी परमेश्वरलाई हाम्रो जीवनमा काम गर्न देऊ,
to allow God to work in our life so that we can protect our heart.
ताकि हामी हाम्रो हृदयलाई सुरक्षा राख्न सकौँ।
We can just guard our heart from all the schemes of the enemy.
अनि हामी दुष्टको हरेक कुरा, दुष्टको हरेक षड्यन्त्रबाट चाहिँ हामी हाम्रो हृदयलाई सुरक्षा राख्न सक्छौँ।
And tonight, let's pray and let's surrender our hearts to Jesus.
आउनुहोस् हामी प्रार्थना गरौँ अनि हाम्रो हृदयलाई फेरि पनि परमेश्वरमा समर्पण गरौँ।
If this word has really encouraged you,
यदि यो परमेश्वरको वचनले तपाईँलाई उत्साह दिएको छ भने, यदि यो वचनले तपाईँलाई आशिष दिएको छ भने,
if this word has blessed you tonight, and if you're responding to God today, tonight,
अनि आजको साँझ तपाईँ परमेश्वरतर्फ आफ्नो हृदयलाई फर्काउन चाहनुहुन्छ भने हामी चाहन्छौँ हामी सबै मिलेर प्रार्थना गरौँ।
I want us to join in prayer. Can we close our eyes and let's pray together.
हामी आफ्नो आँखालाई बन्द गरौँ, हामी सबै मिलेर प्रार्थना गरौँ।
Father God, we thank you for this night.
धन्यवाद प्रभु यो साँझको लागि।
Thank you, Lord, for an amazing worship that you gave us, Lord.
धन्यवाद प्रभु, तपाईँलाई मिठो आराधनामा समय तपाईँले दिनुभयो।
Lord, we thank you, Lord, for the word that came across.
साँच्चै मिठो वचन तपाईँले हामीलाई दिनुभयो।
And we thank you for reminding us, Lord, once again, the top priority of our life.
धन्यवाद दिँदछु प्रभु, तपाईँले हामीलाई फेरि पनि सम्झना दिलाइदिनु भयो हाम्रो जीवनको मुख्य प्राथमिकता।
And the scripture that reminded us above all else,
अनि जुन वचनले हामीलाई यो सम्झना दिलायो कि सबैभन्दा माथि हाम्रो हृदयलाई सुरक्षा राख्नु।
Lord, to guard our heart. And tonight, we ask you, God, to help us, because without your help, we can't do it.
अनि आजको साँझ हामी तपाईँलाई प्रार्थना गर्छौँ, हामीलाई सहायता गर्नुहोस् प्रभु। तपाईँको मद्दत बिना, तपाईँको सहायता बिना हामी केही पनि गर्न सक्दैनौँ प्रभु।
And we surrender our hearts to you.
हामी हाम्रो हृदयलाई तपाईँमा समर्पण गर्छौँ प्रभु।
Mold me and make me according to your will, O God.
हामीलाई बनाउनुहोस् तपाईँको इच्छा अनुसार, हाम्रो हृदयलाई शुद्ध गर्नुहोस्,
Cleanse our heart, O God, because we know this is the core of our being.
किनभने हामीलाई थाहा छ हाम्रो जीवनको मूल अनि केन्द्र यही हो।
And I pray, Lord, what's inside our heart determines the direction of our life.
अनि हाम्रो जीवनमा के जे छ, जे कुरा छ, त्यो कुरालाई हाम्रो जीवनलाई बदलाउँछ भनेर।
Let us fill our heart with your word, O God.
प्रभु हामी तपाईँको हाम्रो जीवनलाई चाहिँ तपाईँको वचनले हामी भर्न चाहन्छौँ प्रभु।
Let us fill our life with your presence, O God.
तपाईँको उपस्थिति हाम्रो जीवनलाई भरिदिनुहोस् प्रभु।
Lord, I pray for every single person here.
हरेक एक व्यक्तिहरूको लागि म प्रार्थना गर्न चाहन्छु प्रभु, तपाईँको आशिष हामी बोल्छौँ
We speak a blessing upon them, O God. We pray, Lord, you give them a clean heart, O God.
प्रभु। हामी प्रार्थना गर्छौँ तपाईँले एउटा शुद्ध हृदय तपाईँले दिनुहोस्
And Lord, renew a steadfast spirit within each one of us, O God.
अनि हामीमाथि एउटा स्थिर आत्मा तपाईँले दिनुहोस् अनि हामीलाई तपाईँको नाउँको महिमा ल्याउनमा तपाईँ सहायता गर्नुहोस् प्रभु।
And help us to glorify your name, God. And Lord, this is the desire of our heart, to have a steadfast spirit, oh God.
हाम्रो हृदयको इच्छा यो हो प्रभु, साँच्चै नै हाम्रो इच्छा चाहिँ यो हो कि हाम्रो स्थिर आत्मा अनि एउटा शुद्ध हृदय भएको इच्छा हामी छौँ।
To have a clean heart, oh God. And Lord, to have holy hands.
प्रभु, हाम्रो हातहरू चाहिँ शुद्ध भएको हामी चाहन्छौँ।
To, Lord, accomplish everything that you have for us.
प्रभु, तपाईँले राखिदिनु भएको हरेक कुरा चाहिँ हामी त्यो कुरा गर्न सकौँ प्रभु।
But we ask you to guard our hearts so we can be stronger in you, God.
प्रभु, हाम्रो हृदयलाई सुरक्षा राखिदिनुहोस् प्रभु, ताकि हामी तपाईँमा अझ बलियो हुँदै जाउँ।
And accomplish everything that you have for us.
अनि प्रभु, तपाईँले राख्नुभएको हरेक कुरालाई हामी गर्न सकौँ।
Thank you for hearing our prayers.
हाम्रो प्रार्थना सुनिदिनु भएको लागि धन्यवाद।
In Jesus' mighty name I pray.
येशू तपाईँको नाममा, Amen.
Amen. Well, church, this is our time for praying and believing God for all the needs that we have. And this is our prayer power time. And we're going to spend some time. We believe that God is listening to every prayer that we're praying and He's listening to all our conversations. So let's have faith and let's not give up praying. Let's not quit praying. We're going to pray for all the different needs. So today, we're going to pray for some needs that we have. But we're going to pray for more things. And wherever you're joining us, can you please join us in prayer and with great faith in our heart, let's reach out to God and knowing that God is listening to our prayers. Can we start praying for all the different needs that we have? Thank you, Lord. Hallelujah. Lord, we love you, Lord Jesus. We lift up your name, Lord. We thank you, Lord, that we have a prayer answering God. Oh, Lord, in Jesus' name.
Father God, Jesus, Lord, we thank you for this day, Lord. Thank you so much, Lord, that you've been with us, Lord Father God.
Yes.
You've protected us. You've kept us safe, Lord Abba Father.
Thank you, Jesus.
I just pray, Lord Abba Father, you've been so good to us, Lord Father God.
Yes.
And we see your good mercies in our life, Lord Abba Father.
Oh, hallelujah.
Lord, right now we just quickly pray, Lord Father God, for all of the nations all around the world, Lord Father God, for peace to bestow on them, Lord Father God.
Yes. Amen. Amen.
We're living in probably one of the toughest times that our nation has ever seen, Lord Father God, and the turmoil again in so many other nations as well, Lord Abba Father.
Yes. Yes, Lord.
We just quickly pray, Lord Father God, for your peace to seep within, Lord Father God, for people to start understanding, Lord Father God, that you're the solution to every problem, Lord Father God.
Jesus' name. Yes. Amen. Amen.
Lord, I just quickly pray for the American elections as well, Lord Father God. The impact of this election, Lord Father God, comes on every country, Lord Father God.
Jesus' name.
And that's why I lift it up, Lord Father God.
We pray.
You take control, Lord Father God. We keep remembering, Lord Father God, that you're at the end on the throne, Lord Father God, and you have the divine control, Lord Father God. We just pray, Lord Father God, for wisdom into people's minds, Lord Father God. For Father God, for the right kind of knowledge to go through, Lord Father God. I just submit the media into your hands, Lord Father God, for all the kind of voting information that they're bringing out to be right and correct, Lord Father God, for it to not be deceiving in any way, Lord Father God, but the right projections to be made, Lord Father God. We submit the elections in India as well, Lord Father God. We know, Lord Father God, that the right leadership can bring the right kind of change, Lord Abba Father. And we submit that into your hands, Lord Father God. We just commit all of it. And Lord Father God, we pray that we're going to see great days, Lord, in the coming years, Lord Father God, for our nation and for the nations around us, Lord. In Jesus' mighty and precious name, we ask this prayer in faith. Amen.
Amen. Amen.
परमेश्वर, हम आपका धन्यवाद और स्तुति देना चाहते हैं इस सुंदर दिन के लिए। परमेश्वर, हम लोग इस कोरोना वायरस के खिलाफ हम लोग खड़े हैं। यीशु मसीह के नाम में उसको डांटते हैं परमेश्वर।
Oh, hallelujah.
और इसके कारण और परमेश्वर मौसम के बदलने के कारण परमेश्वर लोग अभी बीमार पड़ रहे हैं। यीशु मसीह, मैं प्रार्थना करती हूँ कि सारे लोगों के ऊपर आप अपने लहू को बहाना परमेश्वर।
Hallelujah. Yes. Hallelujah.
मैं प्रार्थना करती हूँ कि आपके सामर्थ्यशील हाथ इनके शरीर के ऊपर परमेश्वर रखना परमेश्वर। मैं प्रार्थना करती हूँ वो सारे लोग जो जूझ रहे हैं परमेश्वर अलग अलग बीमारियों से, यीशु मसीह, यीशु मसीह के नाम में हम उसको डांटते हैं परमेश्वर।
Oh, thank you.
जैसे दो या तीन जन मिलकर प्रार्थना करते हैं परमेश्वर, आप स्वर्ग के द्वार को खोलते हैं। ये हम पूरे दिल से विश्वास करते हैं परमेश्वर।
Thank you, Jesus.
परमेश्वर, इस समय हम लोग प्रार्थना करते हैं उन सारी कलीसियाओं के लिए परमेश्वर, जो परमेश्वर इस समय इस पैंडेमिक के बीच में वो लोग वापस खोल रहे हैं परमेश्वर।
Oh, hallelujah. Jesus' name.
मैं प्रार्थना करती हूँ परमेश्वर कि हम हाथ और पैर बनने पाए परमेश्वर।
Jesus' name. Yes. Oh, hallelujah.
मैं प्रार्थना करती हूँ कि जैसे हमारे चर्चेस खुले परमेश्वर, कोई भी विपत्ति ना आने पाए परमेश्वर, सबको सुरक्षित रखना परमेश्वर।
Yes, Lord.
सारी आदर महिमा हम आप ही को देते हैं, यीशु मसीह के नाम से मांगते हैं, आमेन।
प्रभु, हामी प्रार्थना गर्छौँ यस समयमा प्रभु, हाम्रो जवान प्रभु भाइ बहिनीहरूको लागि, जतिजना पनि छ प्रभु, जवान व्यक्तिहरूको लागि प्रार्थना गर्छु। यस गरी प्रभु, तपाईँले उनीहरूलाई आशिष दिनुहोस्, उनीहरूलाई प्रभु, तपाईँले विजडम दिनुहोस् प्रभु, र उहाँहरूले जे पनि गर्नुपर्नेछ उहाँहरूलाई अनुग्रह गर्नुहोस्। यस गरी म प्रार्थना गर्छु, वचनअनुसार प्रभु, हामी जे पनि सुनेको छ, हाम्रो हृदयलाई सुरक्षित राख्नुपर्ने कुराहरू, र म त्यो कुराहरू बोल्छु प्रभु। हाम्रो जवान प्रभुको माइन्डमा प्रभु थुप्रै कुराहरू चलिरहेको हुन्छ, अनि हामीले वचनमा सुन्दै जति पनि प्रभु कुराहरू चल्छ प्रभु, र प्रभु हामीलाई चाहिँ प्रभु हाम्रो हृदयले नै हो जुन चाहिँ कुराले प्रभु हामीलाई भस्म बनाउँछ, जुन चाहिँ कुराले प्रभु हाम्रो माइन्डलाई हाम्रो प्रभु हरेक कुराको प्रभु एक्सनहरू हामी जुन चाहिँ लिन्छौँ, त्यो चाहिँ मूल कुरा चाहिँ हाम्रो हृदय भनेर भन्छ। म प्रार्थना गर्छु त्यो प्रभु हृदयलाई सुरक्षा दिनुहोस् प्रभु तपाईँले प्रभु। त्यो जवान व्यक्तिको जीवनमा प्रभु जतिजनाले जे पनि गर्न सोचिरहेको छ, राइट वेमा गर्न सकेको म प्रार्थना गर्छु प्रभु। र म प्रार्थना गर्छु जतिजनाले फ्युचरमा जे गर्न सोचिरहेको छ, अहिले प्रभु कुराहरू प्रभु उनीहरूले स्टेपहरू लिइरहेको छ, म प्रार्थना गर्छु उनीहरूको हरेक कुरामा तपाईँले अनुग्रह गर्नुहोस्। यस गरी म प्रार्थना गर्छु हाम्रो चर्चेसहरूमा जतिजनाले प्रभु नयाँ कामहरू ट्राई गर्न खोजिरहेको छ, नयाँ कुराहरू गर्न खोजिरहेको छ, उनीहरूलाई अनुग्रह गर्नुहोस्। र म प्रार्थना गर्छु उनीहरूको हृदयलाई सुरक्षा दिनुहोस् प्रभु। कुनै पनि बाहिरको कुराले उनीहरूको जीवनमा अफेक्ट गर्न नसकेको होस् प्रभु। कुनै पनि बाहिरको आवाजले उनीहरूको माइन्डलाई करप्ट गर्न नसकेको होस् प्रभु। कुनै पनि बाहिरको कुराहरूले गर्दाखेरि प्रभु उनीहरूको हृदयलाई प्रभु चोट पुगाउन नसकेको होस्। म प्रार्थना गर्छु र उनीहरू स्ट्रङ भएर प्रभु, उनीहरू सामर्थ्यमा भएर प्रभु त्यो कुरालाई गर्नमा अनुग्रह गर्नुहोस्। र प्रभु प्रार्थना गर्छु प्रभु, हरेक व्यक्तिहरूले तपाईँलाई आँखा उठाएर हेर्न सकेको होस् र तपाईँको वचनअनुसार प्रभु हाम्रो हृदयलाई सुरक्षित राखेर जिउन तपाईँले सिकाउनुहोस्। हरेक कुरो तपाईँको हातमा राख्छौँ र म प्रार्थना गर्छु हाम्रो मण्डली, हाम्रो परिवार, हरेक कुरो तपाईँको हातमा राख्दै माग्छु येशू ख्रीष्टको नाममा, आमेन।
Father God, we just want to thank you, Lord, for who you are in our life. Thank you, Lord, that you're listening to all our prayers, Lord. And Lord, we uphold and, Lord, bring before you all the other prayer needs, Lord. Lord, we bring our church before you. Father God, we pray for every family. We keep praying for them every week, week after week, Lord. We pray that you bless your people, God. God, I pray, Lord, that you will fulfill all the desires of their heart, Lord. I pray that you would take care of all their needs, Lord Jesus. Lord, if there's anybody sick in their bodies, Father God, right now we speak it in the name of Jesus. Lord, we pray that you will heal them in the name of Jesus, Lord. Your word says, by your stripes we are healed, oh God. We thank you, Lord. You are touching them right now, Lord. Even as we pray and believe for your healing power to flow right now in Jesus' name. Lord, we pray, we proclaim, we declare healing upon those bodies, Lord Jesus. Set them, Lord, free, Lord. Heal them completely, Lord Jesus. We thank you, Lord, for people, Lord, those who are waiting upon you, Lord, for several needs in their life. God, I thank you that you will answer their prayers, God. Father God, you will not disappoint anyone, God. Rather, God, you will, Lord, you will bring solution to their life, Lord Jesus. Father God, we thank you for people who are traveling, Lord, especially, Lord, families of our church, Lord, going through difficult times, Lord. If there's anyone like that, Father God, we pray that you will lift them up and uphold them. And Lord, just pray that you would bless them, oh God. Hallelujah. We thank you for our city, God. Lord, I pray we will be your voice in the city, God. Lord, to bring solution to the problems that we see, God. Lord, help us, Lord, to see, Lord, the need of our city, God. Lord, give us a passion, give us a burden, Lord. And Lord, we pray for new salvation, oh God. Father, this is our desire. Lord, this is your heart that everyone will be saved, Lord. They will bow before you. Every knee shall bow before you. Every tongue shall confess that Jesus, you are the Lord, oh God. Father God, until then, Lord, we will not be settled, God. We will, Lord, we want to be stirred up in our hearts, Lord, to proclaim this good news, Lord. Oh God, the gospel, Lord, oh, that can transform lives, Father. Father God, that is our desire. So God, we pray that you will empower all of us. Help us all, Lord, to be focused, Lord, when it comes to guarding our hearts, Lord, as we heard today. Lord, I pray that you will enable us to, Lord, guard our hearts, Lord, because out of the heart, everything comes, Lord. Out of the abundance of heart, our mouth speaks. I pray that you will be able to bless people around us, oh God. We thank you for a beautiful Sunday, Lord, a great Sunday, sir. I pray for all the people who are watching us online. Bless them, Lord. Lord, we pray that you bless their homes, Lord. Oh God, I pray that you will give them an encounter with you, Lord Jesus. Lord, I pray that their personal relationship will continue to grow day after day, Lord Jesus, and let your will be established in their life. Thank you so much for hearing our prayers. In Jesus' name we pray. Amen. Thank you so much, everyone, for watching us online today. As we always say, it's such a great joy and a privilege for us to bring out these services into your homes. And I pray you are blessed today. And if you are blessed, we encourage you to share this video link to as many people in your circle so that they can be blessed as well. Have a great week. Have a blessed November month. God bless you and God give you all the desires of your heart. God be with you.
प्रिय येशू, म तपाईँमा विश्वास गर्दछु। मलाई क्षमा गर्नुभएकोमा धन्यवाद। मेरो जीवनमा आउनुहोस् र म तपाईँको पछि लाग्नेछु।